2 घन्टा
ओके, के हो कक्रेर यस्तो?
हेरेको एकहोरो सास मात्रै फेरेको झ्यालैमा ऐना।
आज त मुसा खाएर पल्टिसकेछ अरे। लु के हो यस्तो? अबुई त्यस्तो नभन्नु न के अरे। अति यार, कक्रेर पनि त्यो हँसाउन चाहिँ लास्ट हँसाउँछन् यार।
हाँ? यस।
ओके।
तेरी माँ की आँख,
लु।
तेरे बाप की आँख, तेरा भाई का आँख,
के हो यो?
तेरा नानी का आँख, तेरी बहन की आँख, तेरा श्रेया का आँख, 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 साले तेरी माँ की आँख। भाग भाग डिगे बम, भाग भाग डिगे बम, भाग भाग डिगे बम, भाग।
अति हँसाउँछ नि।
तेरा चाची का आँख, तेरा चाची का आँख।
लु। होइन हौ, पुड्कीहरूले लास्टै हँसाउँछ मान्छेहरू चाहिँ कडै हो यिनीहरू।
हाम्रो गाउँमा एनटिसीको टावर, घरको अगाडिको डाँडामा 4G, अनि आँगनमा 3G, अनि ढोकानिर 2G, अनि कोठाभित्र मोजी।
ओके। के हो यस्तो?
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
ओके, खराब बानी डुबायो लु। बिचराको बेइज्जतै बनायो नि यार त तेरी।
हजुर दाजु, के खाउँ दाजु, के ल्याउँ?
रमाइलो भिडियो के अरे।
एउटा बियर ल्याउन।
अनुहार हेर्दा त अनि लोकल ठर्रा खाने जस्तो देख्छु त।
प्याक मान्छे हो नि यार। मेरो हेलमेट हौ।
ए, अर्कैको हेलमेट लान के हो यस्तो? मान्छे लास्ट च्याङ्ला छ यार, अर्काको हेलमेट लियो नि त। नेपालमा टिकटक खोलिदेऊ सरकार अरे। हेर त यता बिचक भाइ हो कि बहिनी हो? भाइ जस्तो छ, बहिनीको पहिरनमा भाइ कडा मोडल भेटियो गाई छ अरे फेरि। तेरी बौला यार, बौला, टिकटक खोलिदिनु पर्छ।
मलाई यस्तो माया गर्ने केटीको खाँचो छ कि जसलाई एकचोटि आँखा झिम्काउँदा बित्तिकै मसँग डेटिङ जान राजी होस्।
कडा
खतम।
नाइस। सही। यस कमेडी चाहिँ ओभरै हुँदो रहेछ, यस खतरा छ।
तिमीलाई हेर्ने बानी पर्यो बाटोको।
दाँत कडा छ फेरि। खतरा। हेर्ने बानी। ल ल, होइन होइन हौ, केटाहरूले चान्स मात्रै पाउनुपर्छ, एक्टिङ त बबाल होला।
हामीले त अब जोडी नभए पनि जाडो कटाइयो के रे।
जाडा कटाइयो बाँच्यो।
बाँच्यो बाँच्यो, अब कोही चाहिएन, टेन्सन मात्र।
आन्टीले साह्रै हँसाइने यार, मान्छे चाहिँ कडा होला।
आफ्नो बुढी चाहिँ के गर्दैछ कसो गर्दैछ भनेर यसो याद गर्नु, खबर गर्नु, चियो चर्चा यसो गर्नु छैन।
छैन।
अर्काहरूको बुढीलाई चाहिँ यसरी ढुक्यो, के गर्दैछ भन्यो, कहाँ जाँदैछ भन्यो, यसो पाइन्छ कि भनेर आँखा तन्कायो, तर आफ्नो बुढी उता सुन्क्याइसकेको थाहा छैन।
ओके,
लट्ठाहरू बाठुङ भनेकोलाई तिमीहरू जस्तो अक्कडा त कोही हुँदैन।
आफ्नो बुढी चाहिँ उता सुकाइसक्यो अरे, लास्टै कमेडी यार त।
आमामामा, कतिजना छोराछोरी हौ दिदी तपाईँको त?
मेरो जम्मा 6 जना, एउटा पेटमा छ, जन्मेपछि 7 जना हुन्छन्।
ल बा कडा।
अनि तपाईँको बुढो चाहिँ कहाँ हुनुहुन्छ त?
बुढा विदेश गएको 15 वर्ष भइसक्यो, घरै आएको छैन।
ल एक्टिङ चाहिँ बबाल यार, तेरी मान्नुपर्छ।
स्कुटर पछाडि बस्दाखेरि कस्तो।
ल
नचढेको हुनाले त एकचोटि कस्तो हुने रहेछ भनेर चढ्ने भनेर मेरो
प्लान हो। ए तेरी राजु सुवेदीको कमेडी बेग्लै हुन्छ यार।
तपाईँहरू भन्नुहुन्छ नि बुढीहरूले कहिले पनि मैले गल्ती गरेँ भनेर भन्दैनन् भनेर।
भन्दैन।
सबैको बुढी एउटै हुन्छ?
हुन्छ। अँ
नपत्याए यहाँ सुन्नुहोस्।
अँ
हजुर, सबैभन्दा ठुलो गल्ती मैबाट भएको छ।
अँ
मैले हो सबैभन्दा ठुलो गल्ती गरेको। यो मान्छेसँग बिहे गरेर सबैभन्दा ठुलो गल्ती गर्ने मै हो, मै हो, मै हो, मै हो।
अँ म यो रिग्रेट, इन्स्टेन्ट रिग्रेट भएछ नि त केटोलाई। तेरी यो बुढाबुढीको कमेडी फेरि एक्स्ट्रा लेभलको छ।
जङ्गल फटाउने होइन, वृक्षारोपण गरौँ। वन जङ्गल फटाउने होइन, वृक्षारोपण गरौँ।
अँ अँ
वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। विश्व वातावरण दिवसको अवसरमा आयोजित वातावरण संरक्षणमा विद्यालयको भूमिका।
कडा। लु ए एक्टिङ A1 छ ल, खतरा ल। ल
ओ साथी, कता? म कतार हो र, म दुबई। तिमीले मेरो चोर्यौ नि त साथी।
अति हान्छ यार केटाहरू, कतार दुबई त नर्मल भइसक्यो यार अब।
कार्टुन हेर्ने कान्छी त्यो कार्टुन ल्याउ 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 नानीलाई हेर्छ अरे।
कार्टुन हेर्छ अरे अघि। लु कार्टुन।
ए वाइवाईको कार्टुन, यो मिमीको कार्टुन, कुन चाहिँ कार्टुन हेर्ने?
ओके।
कुन चाहिँ? छोटा भीम। आहा हा, आएको छैन त्यसको टिम, भोलि हेर्नु ल।
बाजेले लास्टै कमेडी रहेछ नि त यार, अरे। लु।
हो, यसरी माथि आकाशतिर थुक्यो भने आफ्नै अनुहारमा लाग्छ नि। हो, त्यस्तै हो क्या, अरूलाई जस्तो व्यवहार गरिन्छ नि, एक न एक दिन घुमेर आफ्नोमा त्यस्तै व्यवहार आइपुग्छ क्या। त्यही भएर कसैलाई पनि नहुँदाखेरि हेप्ने, नराम्रो भन्ने, गाली गलौज गर्ने होइन के।
सही कुरो
पृथ्वी गोलो छ, घुमी फेरि फेरि आफैमा आउँछ।
होइन।
पहिलाको जमानामा भन्थे अर्को जन्ममा देख्छेस्, अब पछिल्लो जन्ममा देख्छेस् भन्थ्यो नि। तर अहिलेको जमानामा यही जमानामा यही गोलेबेडा जस्तो आँखाले देखिन्छ र यही निगुरो जस्तो कानले सुनिन्छ।
ओके, सही कुरो।
पृथ्वी गोलो छ, पालो सबैको आउँछ, ढिलो चाँडो मात्र हो के। स्याठारू।
कुरो चाहिँ एकदम सही हो यो चाहिँ यार, बवाल मान्नुपर्छ ल।
उहाँ बुटोल पुन छ, हिन्के छिटो के मोबाइल चलाइरहेको र मुतेर भ्यासी हिँडिहाल्न।
यहाँ कति पेट दुखेर मर्न लाग्यो, एकछिन रोकिनु न, रेस्ट गरौँ।
खेलो बुट्टा ल। रेस्ट गरौँ।
के को रेस्ट गर्ने हो? उहाँ नजा बुढी दुःख हुन्छ, आइमाईको जात अलिकति संवेदनशील हुन्छन्, पेट दुख्छ के दुख्छ हुँदैन म गएर आउँछु भनेको। ए के कानै चाहिँ नि बडेमानको डल्लो खान जान ला जस्तो गरेर उ गरिदिएछ।
डल्लो हो के?
घुम्न आउन मन लाएर हो नि के? तपाईँ घुमेको घुमै गर्ने, म चाहिँ घर बसेर तपाईँका कपडा धुने, भाँडा माझ्ने।
हेर बोले कि त्यो चस्मा ठ्याक्कै स्वाहा फेरि त्यो अनुहारलाई त्यो चस्मा, ओहो यति त भयो होइन यसलाई।
कुरो त सही हो। चस्मा फेरि मान्छेभन्दा ठुलो चस्मा चाहिँ।
त्यही सुहाउँछ भनेर त किनिदिनु भएको थियो के अरे, ठुलो न ठुलो। अलि सानो राम्रो ल्याइदिन पर्छ नि चिटिक्कको।
मैले तिमीले मागेको हो भन न, सिधै किनेकै होइन नि। हामी जतिको मान्छेले कहाँ के तिमी फेरि ठुलो कुरा गरिहाल्छौ कि। हिँड्के छिटो अब,
पेट दुख्यो के?
अति अझ यार।
एकछिन रोकिनु न 5 मिनट।
तँलाई मैले लात्ताले तलतिर पुऱ्याइदिन्छु के अरे। के काने ए बडेमानको चाहिँ ऊ थुप्रो खानाको अलौनीले कता चाहिँ हिँडेसी छड्केसी अर्की ल्याइहाल्छ जस्तो मानेर पछि लाकी।
अति यार।
ल्याए हुन्छ, 5 करोड भन्दा माथि भयो कि पैसा भयो कि ल्याउनी, तर ल्याउन ल्याए हुन्छ। म हाँसेर बिदाई गर्छु, त्यो आरती गर्छु मैले।
ए कडा 5 करोडभन्दा माथि हुनु पर्यो।
5 करोड ल्याउने तिमीलाई निपाल्ने मलाई निपाल्ने। र कोही 5 करोडका छौ र मसँग आउन खोजे हौ भने चाहिँ आउँदा हुन्छ।
ए कडा।
मेरो स्वास्नी फेरि कति छ भने पैसा भनेपछि लौनी, मेरो लौनी लैजाने त बदम जस्तो लौनी भन्थ्यो कि कसले, त्यस्तै खाले छ यो।
सही।
त्यस्तै पर्न पर्ने हो।
ल त्योभन्दा कम छैनौ तिमी पनि।
म सोझी छु बुढो, म त एकदम सोझी छु।
गाह्रो छ केटा।
ओहो तिमी त आसी घुमाइछौ। ल हामी
आसी घुमाइ।
आँसु घुमाइसक्यो।
बुटोल आउँदैछौँ गाइजहरू, हामी अहिले यहाँ भालुबाङमा आएर स्वास्नीको पेट दुखेर यसो बस्दैछौँ। झ्याक्किएको झ्याक्कियै छ, हामी बुटोल आउँदैछौँ है। ल भन्दै हेलो बुटोल भन।
ओके हेलो बुटोल। ओके
हेलो बुटोल।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।